साथीभाइ, आज बहुत दिन बाद हामी माथिल्लो बारीमा आएको छौँ र यो बारीमा चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ अस्ति नै हिँड न उकालो अलिसा म भएर फुल रोपेको थियो। त्यो फुलहरू हेर्दै हामी आइसकेको छौँ र यहाँ हाम्रो एउटा प्लान थियो तपाईँहरूलाई बताएको जस्तै, त्यो प्लान पनि अब बिस्तारै बिस्तारै हामी गर्नेछौँ है।
हिँड्नु न अब
यहाँ यी हाम्रो टिमहरू सबैजना, लु हिँडौँ हिँडौँ हिँडौँ। आज चाहिँ सबजना घरबाट खाना खाएर निक्लिसकेको छ। फुल हेरौँ न जाउँ अलिसा कस्तो भएछ।
गरम भयो पुरा। यहाँ तिमीसँगै हिँड्छु म, तिम्रो पछि पछि हिँड्छु नि त म।
यहाँ गुरु पनि छ यहाँ। हो गुरु आमा, बारी त के हो पुरै जङ्गल पो भएछ त।
फुल त सक्यो हौ।
फुलहरू त सक्यो हौ साँच्ची भन्दा।
अम्मै
यो एरियामा हामीले फुल रोपेको थियो साथीभाइ, तपाईँले हेर्नु सक्नुहुनेछ।
खोइ फुल,
फुल त बहुत उयो गर्नुपर्छ ल।
फुलको नाममा अलिअलि छ, अलिसालाई थाहा छ फुल कहाँ कहाँ छ।
खोइ कहाँ छ फुल चाहिँ? खोइ
फुल उयाँतिर देख्दैछ, यो सबै
फुल फुल ल्याएको
उयो ऊ गुरु यहाँ हेर, उयो
जोगाउनु पर्छ है,
एउटाले गयो टुक्कामा फाट्न थाल्यो।
बगनबेलीको फेदमा हल्का हल्का ऊ बगनबेली अलिकति सफा गरौँ।
जोगाउनै फुल ल।
खोइ फुल चाहिँ खोइ,
फेदमा हो ऊ यहाँ देखेन
सरेछ आपा यहाँ र यी
फुल चाहिँ कुन चाहिँ फुल हो देखाउ न मलाई पहिला,
ल
आपा
कुन चाहिँ फुल खोइ?
हौ खोइ सरेछ
सरेछ नि, सरेछ उयाँतिर। ऊ यहाँ एउटा यहाँनिर छ हेर ल,
जङ्गल गरिदिनु काटिदिनु पर्ने
खोइ के।
मैले यत्रोपट्टि उयो रोपेको छु, यहाँ छ कि छैन त त्यो
गर्दा चाहिँ यसको टाउको चाहिँ
यता बहुत साल बाद यहाँ हाम्रो जेठो बाउले घाँस कटिङ गर्दैछ। फुल हेरेरै सर त्यहाँ हाम्रो फुल छ है।
कति वर्षमा चाहिँ जेठो बाउले काटेको है।
आमा फेदबाट काट्नु न, के गरेको यो फेरि तपाईँले?
म त यहाँ टाउको मात्रै काटेको,
के काटेको हौ गुरु यो?
गोरुलाई खुवाउनु हुँदैन लाटा
आमा
लागेर बस,
यता कता एउटा उयो छ
जानेको छ भन्न।
जानेको छैन।
यो त बिटा बनाउँदै राख्नुपर्छ होइन घाँस?
अँ
भाइ यता आइज, शीतलमा आइज।
अँ हो त्यतिकै राख्नु।
त्यहीँ राख्न, यहाँदेखि सुरु गरौँ अब।
ओइ आइज मेरो नाति आइज,
अनि उसले त्यतै काट्छ, हामी यता काट्छ।
त्यही त भनेको
फुल हेर्नु लागेको यता
त्यहाँ शीतलमा बस, कहाँ घाममा बसेको?
हो। यो भित्ताको त उखाल्नुपर्छ होला है अलिसा, त्यहाँ चाहिँ फुल पुरा छ नि।
उहाँ माथितिर पनि
त्यो मसिनो फुल हुनेमा चाङ उकालाई हामी यहाँ खसुरो काट्छ।
सरेछ सर्नु त। योहरू न यो उयोहरू नकाट्नु है आमा, तिते हो यो,
ल ल दादा यताबाट काट।
बनाउँछ।
पहेँलो तिते।
हो त्यो टाउको चाहिँ फ्याँकै, म यता गर्छु।
कति बात काट्यो
गुरु यहाँ आउनु न, यहाँ यो लाइनमा।
म त काट्छु।
त्यता चाहिँ छैन हौ फुल, यो उकालो पो छ त, यहाँदेखि उँभो
अबेली सरेछ।
फुल चाहिँ खोइ कुन चाहिँ बोट हो?
औ अम्बके सरेछ, अम्बके।
सरेछ।
अँ
र हाम्रो जुन हामीले एक समय रोपेको फुल चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ अब चाहिँ साथीभाइ पालै पिलो आज चाहिँ यो सफा हुन्छ, यो सफा हुन्छ।
ए होइन, गोजीमा थियो काटी पठाएछ। ए गोजीबाटै थिची पठाएछ।
खोइ कहाँ सरेछ?
What is this? र यी अम्बकेहरूको पत्ता यत्रो भइसक्यो, सरेछ।
अँ यो पनि सरेछ, अम्बके पनि सरेछ। ऊ एजिलिया यहाँ सरेछ, एजिलिया पनि।
खै सरेछ खै, ए सबै सरेछ नि। बगनबेली,
हो बगनबेलीहरू पनि सरेको छ कि।
बगनबेली
बटर ब्रुस चाहिँ हेर्नुपर्ने छ हौ।
वाटर ब्रुस त उता मैले
कहाँ कहाँ गाडेको थियो?
एउटा उता ल
खोइ यता मैले गाडेको बटर बुस त छैन त। ला यो चाहिँ गएछ खेर। ओ
मरेछ,
मरेछ नि हौ यो त।
मर्नु त मर्छ नि अब।
बटर बुस त मरेको जस्तो छ हो नि।
यो त हाँसै काम लाग्दैन हौ।
साह्रो छ जङ्गलमा फुल उगाउनु पनि। खोइ हँसिया पनि अब दुई तिनवटा मात्रै ल्याएको हो। यो अरू फुलहरू पनि आएछ है मजाको अलि।
आएछ
इस यो हामीले गाडेको फुलहरू सर्नु त सरेछ साथीभाइ हो। त्यसले गर्दा अब यो हामी सट्ट सफा गर्ने।
तपाईँले फेरि भर्खर देखेँ नि भनेको उयो
यत्रो बोट रहेछ,
ऊ तल पनि छ, योभन्दा अलिक सानो। मैले तल पठाएको तपाईँले नदेखेर।
ए
ए यो माथिबाट ल्याएको है।
मम्मीले ल्याएको जरा हेर
अँ यसको त उयसमा पनि जरा आउँदो रहेछ हो। त्यस्तो उकालो हालिदियो नि त्यसलाई त होइन हौ, त्यो भित्तापट्टि।
यत्तिको हुन्छ भित्ता त अन्त पुरा जोगाउनुपर्छ फुल।
फुल हेरेर है यो मजाले सरेछ। यो पनि अलि यी दामी भएछ नि फुलहरू चाहिँ पुरा।
खै ए सरेछ, ए अरेछ। बिस्तारै निकाल फुल त सरेछ नि हौ, जराहरू कहाँ पुगेछ
ओइ अह बिस्तारै है।
फुल छ अरे छेउ।
त्यता तपाईँ खुट्टातिर छ फुल, खुट्टातिर छ, त्यहाँमा छैन, पुरा छ त्यहाँ, यता छ, उहाँ
यहाँ चाहिँ तिते मात्रै होइन,
यो तिते त काट्दैन होइन?
भित्तातिर छ।
खोइ कहाँ छ हौ फुल चाहिँ?
फुल भुइँमा खोज्नुपर्छ फुल।
हो त्यो होला एउटा, हो त्यो होला।
हे तिमी यहाँ आऊ त, हँसिया ल्याएर म काट्छु, तिमी गोड। सोधेको सोधेको छु, फुल कहाँ छ कहाँ छ।
अब उसलाई देखाइ त दिनु पऱ्यो नि अन्त, कहाँ जताभावी काट्छ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ गुरु यहाँ आऊ, तिमी यहाँ आऊ त गुरु।
कराइले त्यतैबाट काट्दैछ हौ, त्यता पनि छ होइन,
यता हो नि त मेन त।
अनि यतैबाट सिधा आउँछ नि त। अब
म काट्छु कि
खै फुल चाहिँ भन्छ लट्ठी सट्ठी केही गाडेको छैन।
डाइरेक्ट छ
होइन, एउटा हो त्यो रहेछ
म काट्छु, गुरुले चाहिँ उखालोस् न यहाँ झार।
यो हो।
हो
है।
हो त्यो तितेहरू नकाट,
त्यता पुरा छ है, त्यो येल्लो तिते हो, चुवा, येल्लो कलरको चुवा।
टिटे हो। यहाँ पनि रहेछ मेरो अगाडि।
चरा आउने फुलहरू यो,
यसमा त डरलाग्दो चराउँछ।
उखाल्नु अरे हौ तपाईँले ल दाजु,
अब के चाहिँ काट्नु अन्त?
अँ
तपाईँले उखाल्नु अरे क्या, सिकल त्यसलाई लिनु अरे।
केही त देखिनँ मैले यहाँ त। अन्त यो पनि नकाट्नु है।
खै अँ हौ, त्योहरू त काट्नु।
त्यो काम्लीहरू त काट्न।
कामले त काट।
हामी दुई भाइ उँभो जानुपर्छ, आउ न आउ न। र अहिले हो भने चाहिँ हामीले यो जुन जग्गामा अस्ति रोपेको फुलको जग्गा चाहिँ सफा गरिसकेको छ। हेर्नु सक्नुहुन्छ फुलहरू सरिसकेको छ। यो सबै फुलहरू यो एजेलियाहरू छमेलबाट ल्याएको, कोपिला पनि बस्दैछ यहाँ, अहिले पनि सफा हुँदैछ अझै पनि। र अब चाहिँ गुरु र म उकालो लाग्ने यो भित्तातिर पनि, यहाँ चाहिँ मेन जग्गा थियो। अब चाहिँ हामी माथि माथि अलिअलि फेदफेद चाहिँ सफा गरेर आउँला गुरु।
के को सुन्तलाको
सुन्तला र त्यो फुलहरू छ कि फेद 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 मात्रै वरिपरि काटिराखौँ है। त्यो चाहिँ भोलि पर्सि तिमीहरू आएर काट्दा पनि हुन्छ। र साथीभाइ खुसी लाग्यो, तर फुल चाहिँ घटेछ। यहाँ जति हामीले रोपेको थियो त्यति छैन रहेछ, कति मऱ्यो होला है, के के भएर।
कहाँ छ हौ बारी चाहिँ?
हजुर उता श्रीलङ्कासम्म।
कहाँसम्म छ हौ?
र यहाँ अस्ति हामीले
म त ताप्लेजुङ पो भन्दै थियो हौ।
ल हो। र अब हामी यी सुन्तलाको यो फेद यहाँतिर छ, यिनीहरूलाई फाँड्ने क्या, यो फेदहरू फाँड्ने। सुन्तला पनि हरियो भएछ मजाको। र यहाँतिर पनि छ, यो घारीतिर पनि छ साथीभाइ है। योहरूलाई सफा गर्ने हामी गर्दै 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 जानुपर्छ गुरु र म। त्यसको बादमा चाहिँ हुन्छ। इस सुन्तलाको फेदहरू किरा परेछ हौ गुरु। ओ अलिअलि किरा भेटाएछ क्या हौ।
खोइ
उहाँ घारीमा हेर त एउटा फुल छ, जाउ न बिस्तारै बिस्तारै।
खोइ कहाँ छ? होइन यहाँ
हो त्यो लाइनमा केलाउँदै हेर त, मैले त्यहाँ रोपेँ। ऊ छ छ छ, त्यही हो, ऊ हरियो छ नि, कालो कालो डन्ठी, कालो डन्ठी, यो कालो डन्ठी हौ। खै यो डन्ठी होइन यी, यसलाई हेर त। हो यस्तो हालत भएछ नि त फुलको। हो नि ऊ एजेलिया। आहा हँस्याल नतान न हौ।
एजेलिया हो, त्यसको फेदलाई अलिकति हल्का चालले क्लियर गरौँ त।
मेरो काम चाहिँ मूर्खे काम हो नि त फेरि।
अब त्यसो नगर न, मैले कस्तो दुःखले कहाँबाट ल्याएर रोपेको चिज तिमीले मूर्ख पाराले गरिदियौ भने त खेल खतम बनाउँछ नि मलाई त। हो यसो हो त्यसो हो, यस्तो भएछ अन्त घारीले छोपेर देख्यौ तिमीहरूले भए भोलि पर्सि घाँससँग लातलुत काट्थ्यो।
बथानाको बोटलाई फुल भन्दैछ एउटाले त हो।
ए केलाई फुल हो गुरु, मैले त रोपेको। ओहो बिस्तारै बचाउनु साह्रो छ यहाँ, पानी छैन बर्खामा। लु जाउँ, एउटा क्लियर भयो। हँ?
Okay sir.
र अब उकालो उकालो हौ, जङ्गल घारी घारी छ यहाँ फेरि साथीभाइ, बिजोग छ फुल बचाउनु यहाँ पानी नभएकोले गर्दा। यी यहाँ हेर, यी हालत यस्तो छ यी जङ्गल घारीमा। यी सर्नु त सरेको छ नि, कोपिला पनि बसिसकेको छ। यी यहाँ पनि छ अर्को पनि, यी सानोबडे आँगा हो। लु यसलाई पनि हल्का दिउँ त। लु त पुरा थियो नि यहाँ, यो लम्पटमा मैले निकै रोपेको थिएँ साथीभाइ। यसरी पो खोज्नुपर्छ फुल त हाम्रो त यहाँ त। साथीभाइ यहाँ त फुलेछ नि हौ, हेर त गुरु क्या फुल्दैछ नि, सेतो रहेछ यो। वाउ, मेरो बारीमा पनि फुल फुले, सेतो रहेछ नि हौ साथीभाइ, सेतो एल्जेलिया। अलिसा यहाँ हेर त, औ सेतो फुलेछ एजेलिया। खुसी लाग्यो नि हौ, यसो ढडेनमा पनि फुल फुल्दो रहेछ भनेर है गुरु। यहाँ आउन हेर्नु, क्या दामी फुलेछ सेतो। आफ्नो बारी चाहिँ कस्तो रहेछ अरे,
भोले बाबाको दारी यस्तै छ।
अर्काको चाहिँ
अर्काको त आम्मामा
उल्टा।
काँडफुड पारेर दाउराहरू पनि निक्लिन्छ हो। यो हाडीहरू पनि काटिदियो हो,
हामीले नकाटेको भए है आज जङ्गल हुन्थ्यो है।
खत्तम हुने रहेछ यिनीहरू।
ल गुरु पो अल्छी गर्यो अरे फेरि आमाले त, तिमीलाई त अल्छी गर्यो पो भन्दैछ त बोजूले त।
गोरु तर
गुरुले काटेन नि आज है।
बिटी पारेको रहेछ।
डुलेर डुलेर डुलेर
सरले घरि यता घरि उता भन्छ, अन्त के गर्नु?
डुलेर डुलेर कुन चाहिँ मेला काट्यो देखाउ त, केही छैन हाम्रो। घुम्यो घुम्यो घुम्यो, उसको मेलै छैन।
ल त साथीभाइ आज हो भने चाहिँ बारीको साफसफाइ भयो। अब चाहिँ भोलिदेखि गुरुले भन्दा चाहिँ यहाँ आफ्नै बारी काट्नुपर्ने रहेछ भनेर हो। भोलिदेखि काट्छ होइन गुरु?
भोलिदेखि त अब यतै आउँछ उठेर।
फुल पनि सफा हुने है बारी,
फुल पनि सफा हुने, बारी पनि सफा हुने होइन।
20 दिन जस्तो काटेको छ होला।
ए 20 दिन पनि पर्दैन यहाँ त, 15 दिन मजाले रेगुलर काट्यो भने चाहिँ यो बारी छाङछुङ हुन्छ। मेरो फणाइमा पऱ्यो भने त फेरि गयो नि।
फेरि फुल चाहिँ नदेऊ नि।
फुल त अब मैले एकपल्ट देखेपछि त्यसलाई जिन्दगीमा कालले मलाई छोड्छ, तर काललाई म छोड्दिनँ फेरि।
डाइलग फेरि उसको जे पनि खतरै हुन्छ क्या, डाइलग हिर्काउनु चाहिँ खास छ नि यो।
डाइरेक्ट चाहिँ अमिताभकै गइछ।
ल आजको भ्लग कस्तो लाग्यो साथीभाइ भन्नुहोस् होला। र हाम्रो जुन बर्खामा ल्याएको हामीले फुल सरिसकेर पनि फुलेको पनि तपाईँहरूलाई देखाएँ होइन। विशेष यसको भूमिका चाहिँ यहाँ म्याडमलाई जान्छ, म्याडमले रोपेको हो।
अल्छी म्याडम,
अहिले हेर यत्रो रोपे, अहिले एकपल्ट काम गरेको मलाई अल्छी भन्दैछ जोजोले।
अल्छी म्याडम यहाँ
म्याडम केही भनिदिनु हुन्छ कि यो विषयमा आजको कार्यक्रम बारेमा?
गऱ्यो अलिअलि त टाइम लाग्छ सक।
थाक्यो भन न, थाक्यो भन चाङ पुरै थाक्यो है हाम्रो चाङ पुरा थाकेछ आज बिचरा घाँस काटेर काटेर।
उतापट्टि उयसको के गर्छ पल्लोपट्टिको
अब चाङ एक्लैले गर्छु भन्दैछ, यत्रो उसले यतै पेलिरहेको छ, ऊ एक्लै हानिदिन्छु यो पनि म भन्दैछ अघि नै।
यहाँ नदिएको होइन होइन,
जो तपाईँ घर जानु नुहाउनु
फुल त सरेछ है,
फुल सर पनि दामी भएछ हो।
भन्दै थियो।
फुल दिने हाम्रो छमेलको दाजुलाई
धेरै धेरै धन्यवाद दाजुलाई है, दाजुकोबाट ल्याएर एजेलिया यो कहिले ल्याएको ज्यादा त भएको छैन, फुलेछ पनि, एउटा व्हाइट कलरको चाहिँ फुलेछ।
अस्ति बर्खामा।
गफै हानिरह है, गफै हान्नु है भ्लगरहरू।
धेरै धेरै धन्यवाद है। ऊ यता काम नलाग्ने कराउँदैछ
यता चाङ यहाँ अघि काट्छु भनेको आऊ यहाँ छिटो, यहाँ काम देखाउन आइहाल।
ऊ यहाँ बुहारीलाई कम्ता दल्दैन त।
र अब तपाईँहरूलाई अलिक पछि देखाउँछु यो जग्गामा कस्तो हुन्छ फेरि हो। यो जग्गालाई चाहिँ कस्तो बनाउनु पर्छ त्यो चाहिँ यहाँ हाम्रो गुरुको दिमागमा छ है।
के भनिदिन्छ भिडियोमा?
गुरु, गुरु यो जग्गालाई कस्तो बनाइदिने भनिदेऊ त।
यहाँ साथीहरूलाई।
यहाँ चाहिँ ताजमहल बनिन्छ अब। बम्बईको केही पनि होइन, त्यो त पुच्छर हो त्यो।
यहाँ बनिन्छ है, पर्खिनु चाहिँ पर्छ है,
मेरो चाहिँ हात पऱ्यो भने चाहिँ बारीको घाँस चाहिँ गयो फेरि केला सकी।
खेला खत्तम। सुन्तलाहरू त फेरि तिमीले बेच्छौ होला नि त यो त सबै
सुन्तला त म अब त्यस्तो त्यो तिम्रो जस्तो त्यो के अरे मल बोक्ने गाडी यस्तो हुँदैन यहाँ। गाडी कस्तो हुन्छ एलपी हो त्यही पनि ठुलो
एलपीमा सुन्तला एलपीमा लोट अरे, लोथर्केहरूले सुँग्नु पाउँदैन।
पाउँदैन।
गुरु 24 घन्टा यहीँ हो क्याटिस बोकेर। गुरु क्याटिस बोकेर
हो कि लोसार के खा खा भन्दै देखियो।
सुन्तला एट्याक गरे कि भेटिगयो है।
त्यसको धुलाई फेरि मेरोबाट हुन्छ नि फेरि।
मान्छे होस् कि लोथर्के होस्।
जो पनि होस् बारीमा ख्याच्रा गऱ्यो भने ओइ के गरेको, के गर्नुपर्ने, कान काट्नुपर्ने हो भन्नुपर्छ।
ल साथीभाइ मजा आयो, फुल चाहिँ सरेछ हो। अब यसलाई हिउँदोमा चाहिँ पानी दिनु पर्यो है गुरु, पिकअपमा ल्याएर दिउँ ल। ल हस् त, हेर्दै गर्नुहोस् होला अपडेट बारीको। पछि तपाईँहरूलाई अझै सुन्दर बनाएर मजाको बनाउने एउटा इच्छा छ होइन, सोचाइ छ। तपाईँहरूको साथ पाइरहँ, अवश्य बनाउँछु र तपाईँहरूलाई देखाउनेछु। र यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई देखाएको कारण चाहिँ गरे के हुँदैन भन्ने एउटा सन्देश है। त्यसले गर्दा यो बन्जर जग्गाहरूलाई हरेस नखाएर यसरी फुल रोप्ने, केही रोप्ने, केही गरिरहने गर्नुपर्छ, हुन्छै हुन्छ। Always never give up. Bye bye.
डोरी छोटो भएपछि यता।